अभियान वैशाख 20बाट हामीले यहाँ चाहिँ एउटा सामूहिक भेला, जनभेला गरेरै हामीले आह्वान गरेर त्यो हाम्रो समुदायको सम्पूर्ण यो जनसहभागिताको तर्फबाट नै हामी यो लामो समयदेखि जुन यो अवस्था प्लास्टिकले छोपेको अवस्था छ र यो विगत 10 वर्ष अगाडिदेखि नै हामीले यता यो जुन हाम्रो सांस्कृतिक रूपमा जात्रा सञ्चालन गर्ने यो बाटो अगाडिको त्यो गर्न नपाएपछि अनि यो लामो समयदेखि हामीले एउटा अपेक्षाको रूपमा चाहिँ स्थानीय सरकारलाई हामीले स्थानीय सरकारको अपेक्षा लिँदा लिँदा त्यो लामो समय भइसकेपछि अब यसरी हुँदैन। अब यो परापूर्वकालदेखि नै बाजे बज्यैहरूले चाहिँ एउटा चाहिँ श्रमदानको जुन परम्परा एउटा थिति जुन बसालेको थियो त्यो कता कता चाहिँ उपभोक्ता समिति आएदेखि त्यो नियम आएदेखि त्यसरी चाहिँ पार्टीगत हस्तक्षेप भएदेखि चाहिँ त्यो श्रमदानको जुन पाटो बिलाउँदै गएको भइसकेपछि हामी त्यसलाई फेरि बिउताउँछौँ। यो परिआएको खण्डमा यो जनमानसले हाम्रो लागि चाहिएको हामीले गर्न सक्छौँ भनेर हामीले वैशाख 20को बेलाबाट चाहिँ जेठ 3 गतेबाट हामीले यो श्रमदान आह्वान गरेको र यो शनिबारको रूपमा भन्यो भने 10औं हप्ता भइसक्यो र यो शनिबार मात्रै नभइकन हामीले हुन बृहत रूपमा श्रमदान त हामीले शनिबार गरिरहेका छौँ, तर अनि हप्ताभरि पनि लगभग 3 हप्ता जति हाम्रो हप्ताभरि नै काम चल्यो र हप्ताभरि काम गरिरहँदाखेरि जुन भान्सामा हामीलाई खाना खाजा पकाइदिनु हुने दाइदिदीहरू हुनुहुन्छ, अनि त्यसपछि हाम्रो यो फिल्डमा चाहिँ काम कसरी गर्ने भन्ने जुन हाम्रो सहजीकरण दाईहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नो कमाउने पाटो भएको कारणले गर्दाखेरि आफ्नो परिवारलाई पाल्ने जो गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँको सानो चाहिँ निवेदनको अनुसार चाहिँ हामीले त्यो श्रमदानको हरेक दिनलाई घटाएर हामीले सोमबार, बुधबार र शनिबार गरेको चाहिँ एक हप्ता भयो।
अहिले हप्तामा 3 दिन हुन्छ।
हजुर, हप्तामा 3 दिन चाहिँ श्रमदान है दानै भनेर हुन्छ, तर माटो खसाल्ने काम चाहिँ हरेक दिन नै भइरहेको छ। यदि पानी परेर हाम्रो कुनै पनि अप्ठ्यारो खालको यो कन्डिसन भयो अथवा यो माटो नजाने खालको अवस्था भयो भने मात्रै त्यो काम रोकेको छ, तर त्यस्तो पनि अहिलेसम्म भएको छैन। यो चाहिँ नीलबाराही माताको एउटा के भन्ने शक्ति अथवा उहाँहरूको पनि एउटा चाहना हो कि के हो, त्यसलाई चाहिँ हामीलाई बाधाको रूपमा अहिलेसम्म हामीले त्यस्तो मौसमको रूपमा हामीले लिनु परेको छैन। अनि अहिले यो के अरे यो हाम्रो चाहिँ यो श्रमदान आह्वान गर्नु अथवा श्रमदानमा हाम्रो ठाउँको मान्छेहरूको जति पनि यो प्रतिनिधित्व अथवा चाहिँ यो सक्रियता भनौँ त्यसलाई हेर्दाखेरि चाहिँ यो नगरपालिका नबन्दाखेरि नै भगवान् थियो, नगरपालिका स्थानीय सरकार नबन्दाखेरि हाम्रो संस्कृति थियो, यो सरकारै नहुँदाखेरि हाम्रो जुन परापूर्वकालदेखि चलिआएको जुन प्रथाहरू छ, संस्कृति छ, धार्मिक आस्था छ, यो सबै जोडिरहेको हुँदाखेरि हामीलाई स्थानीय सरकारले नहेरेको खण्डमा हामीले उहाँहरूको मुख सधैँभर ताकेर खै खस्ला र खाउँला भनेर नबसिकन हामीले चाहिँ हामी हाम्रो तर्फबाट श्रमदानको रूपमा गर्न सक्छौँ भन्ने हामीलाई जुन यो एउटा मनोबल जुट्यो, त्यो मनोबलबाट हामीले पहिलो दिन हामीले स्टार्ट गर्दाखेरि लगभग 100-150जना हामी युवाहरू मात्रै थियौँ र दोस्रो दिनमा दोस्रो पल्टको शनिबारमा एउटा मेसेज गइसकेपछि अनि हाम्रै स्थानीय जुन नजिकको दाइदीहरू छ उहाँहरू पनि सहयोगको लागि आउनुभयो र त्यसरी हाम्रो बढ्दै जाँदा बढ्दै जाँदाखेरि विगतको 2 हप्ता अगाडि लगभग 4400जनाको हाम्रो खाजा मात्रै खाएको हाजिर छ। भनेको मतलब हाजिरै नगरिकन कतिजना गएको श्रमदाताहरू हुनुहुन्छ होला। त्यसरी नै हामीले यो एकदम एकदम धान्नै नसक्ने गरी हाम्रो श्रमदाताहरू आउँदाखेरि उहाँहरूको त्यो हामीले धान्न नसक्ने एउटा विपद एउटा नकारात्मक रूपले लिने भन्दा पनि उहाँहरूको जुन यो उहाँहरूको जुन हामीलाई सपोर्ट होइन, उहाँहरूको जुन साथ छ त्यसलाई हामीले अँगाले हेर्दाखेरि यो त धेरै ठुलो खालको योजना हुन गइसक्यो, राष्ट्रिय स्तरको योजना जस्तो भइसक्यो। हामीले लागत मात्रै अनुमान गर्ने हो भने, बोराको अनुमान गर्ने हो भने, माटोको अनुमान गर्ने हो भने, दुवानीको अनुमान गर्ने हो भने, श्रमदानको लेबर कस्ट अनुमान गर्ने हो भने लगभग लगभग पनि तपाईँको 4-5 करोडको काम मजाले भइसकेको छ।
6वटा पहिरो हामीले पुरेर यहाँसम्म पुग्यौँ। भनेपछि मन्दिर अगाडिको चाहिँ जुन मन्दिरलाई जोगाउने क्रममा त्यहाँ हामीले माटो भर्न, त्यहाँ हामीले आवश्यक अन्य सामग्रीहरू लिएर जानलाई बाटो नै नहुने गरेर सुरुदेखि नै बाटो भत्किएको अवस्थामा त्यहीँदेखि बनाउँदै आउनु पर्यो। र अब हाम्रो गुरु योजना भन्ने के भन्दाखेरि हामीले यो मन्दिर बचाउनलाई पहिला यो बाटो चाहिँ नि यो भूक्षयग्रस्त बाटोमा माटो 45 डिग्रीमा फिल गरेर त्यसलाई चाहिँ नि आधुनिक रूपमा त्यो सिमेन्ट जोडाइ गरेर त्यो ढुङ्गा हाल्नुको सट्टा हामीले चाहिँ वातावरणविदहरू, हाम्रो स्ट्रक्चरल इन्जिनियरहरू अनि बोटानिकल इन्जिनियर सबैको सल्लाहमा चाहिँ यसलाई 45 डिग्री गरिसकेपछि यसलाई जङ्गललाई जङ्गलकै स्वरूप दिने गरेर यसमा घाँसहरू, हाम्रो लोकल चाहिँ यो दुबोहरू, तार घाँसहरू, अनि अर्को चाहिँ हाम्रो जडीबुटीयुक्त घाँसहरू होइन, अनि यो के भन्छ लेमन ग्रासदेखि लिएर थुप्रै यो ती कुराहरू भयो, अनि बाँसहरू भयो, अनि घाँसलाई समाउने, के अरे माटोलाई समाउने रुखहरू विशेष गरी त्यसमा पनि अनि व्यावसायिक रूपमा पछि चाहिँ उपयोग गर्न सक्ने गरेर निम अनि रिट्ठा, त्यसपछि कपुर, ती कुराहरू चाहिँ व्यावसायिक रूपमा पनि पछि प्रयोग गर्न सकिने हिसाबले त्यो भयो। अब अन्य हाम्रो कुरा योसँगै जोडिएको कुरा के थाहा हुन आयो हामीलाई भन्दा यो वन उपभोक्ता समिति पनि रहेछ 51 सालदेखि गठन भएको। अनि त्यो वन उपभोक्ता समितिबाट चाहिँ नि जे जे हुनुपर्ने हामीले देखाएको थियौँ त्यो केही पनि भइरहेको थिएन। किन नभएको भनेर बुझ्दाखेरि वन उपभोक्ता समितिको 15 वर्षदेखि चाहिँ साधारण सभा नै भएको रहेनछ। अनि त्यसको वन उपभोक्ता समितिको अध्यक्ष बित्नु भएको नै 3 वर्ष कटिसकेको रहेछ। अब हामीले यसमा चासो दिएर दबाब दिएपछि बल्ल यो भर्खर यो चाहिँ जेठको 30 गते वन उपभोक्ता समितिको 15 वर्ष पछाडि साधारण सभा भएर नयाँ उपभोक्ता समिति गठन भएको छ।
धेरै ठुलो ठुलो छ, हामीले ठुलो लक्ष्य लिएका छौँ। त्यो ठुलो लक्ष्यको प्राप्तिको लागि हामीलाई आवश्यकता पनि धेरै नै ठुलो छ। त्यो साथ सहयोग चाहिँ अहिले मात्र नभइकन दिगो भयो भने हामी अझै पनि दिगो, जस्तै हामीले अहिलेलाई के गरिरहेको छौँ भन्दाखेरि यहाँसम्म हाम्रो आउने टार्गेट हो, सबभन्दा स्पेसली हाम्रो यो बचाउने टार्गेट हो। यो बर्खामा यहाँ छुने अवस्था छैन, तर त्यो भए तापनि हामीले अहिले जुन बाटो पहिला साँघुरो थियो, हजुरहरूलाई थाहा थियो कि छैन, दुईजना मान्छे हिँड्दा पनि अलिक डर लाग्ने खालको, भिरालो खालको त्यस्तो अवस्था भइरहँदाखेरि हाम्रो आस्था भएका जुन बाजे बजेहरू, बुढो वृद्धहरू आउने गर्छन्, उहाँहरूको आस्थाको जुन बाटो थियो त्यो बाटो साँघुरो हुँदै गर्दाखेरि हामीले पहिला त्यो ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ। फर्स्ट ढुवानीको लागि हाम्रो चाहिँ बाटो फराकिलो भयो भने माटो ल्याउन सहज हुन्छ र त्यसको प्राप्तिको लागि हामीले अहिले बाटो फराकिलो गर्दै ल्याइरहेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले एकदमै दुईवटा टिप्पर पनि मजाले काट्न सक्ने खालको त्यस्तो क्षेत्रहरू भइसकेको छ। अहिले अब यो गणेश मन्दिर पनि जाने अवस्था थियो। गणेश मन्दिर सबभन्दा पहिलो श्रमदान हामीले गणेश मन्दिरको तल गरेका थियौँ। अब अहिले आएर द्वारपाल र क्षेत्रपालको तल जुन माटो खसाल्ने कामहरू भइरहेको छ, यदि यो बाटो चाहिँ दुई लेनको बनाउँदै बनाउँदै हामी यहाँसम्म आइपुगेपछि यहाँ पनि हामी काम स्टार्ट गर्छौँ। यहाँको लागि छुट्टै इस्टिमेट छ, यहाँको लागि छुट्टै योजना छ। हाम्रो डन्डीकोहरूको हाम्रो जुन के अरे पाइप, डन्डी पाइप हुन्छ, त्यसलाई नै हामीले चाहिँ त्यो रिइन्फोर्समेन्ट गरेर त्यसलाई चाहिँ त्यो हाम्रो ब्याम्बोको सट्टामा चाहिँ हाम्रो के अरे आइरन के अरे रिटेनिङ वालहरू लगाएर हामीले त्यसो गर्ने योजना छ। माटो मात्रै पनि यहाँ पर्याप्त छैन। अनि अहिले हामी सहयोगको कुरा गर्दाखेरि हामीसँग 2 दिन अगाडिसम्मको सहयोग चाहिँ 94,91,000 चान्चुन भएको छ। अनि हाम्रो हरेक शनिबार चाहिँ यो कहिले 2 लाख गर्दै, 6 लाख गर्दै, 8 लाख गर्दै, अनि 10 लाख भयो। अनि अस्तिको गत हप्ता चाहिँ 12,37,000सम्मको हामीले एक दिनमा सङ्कलन गरेका छौँ। अनि पारदर्शीको रूपमा चाहिँ हामीले हरेक दिन जसो चाहिँ एक दिनको सङ्कलन र खर्चहरू सबै जुटाएर हरेक यो पारदर्शीको रूपले खर्चदेखि लिएर जुटेको पैसादेखि लिएर कुल खर्च, कुल जम्मा रकम र बाँकी रकम गरेर चाहिँ हामीले पारदर्शी रूपमा हाम्रो नीलबाराही क्षेत्र संरक्षण सरोकार समितिको एउटा आधिकारिक पेज छ फेसबुकमा, त्यसबाट हामीले अपडेट गराइरहेका छौँ। कसैलाई त्यसको जानकारी छ, लिनु छ भने त्यो अपडेटबाट अपडेट लिँदा हुन्छ। एउटा सरकारले हाम्रै पैसालाई, हाम्रै जुन ट्याक्सलाई भनौँ न, करलाई चाहिँ एउटा सङ्कलित गरेर एउटा व्यवस्थित रूपमा हामीलाई नै यो दिन्छु भनेर आउँदाखेरि हामीले बहिष्कार त गर्नै हुँदैन। यदि सम्बन्धित निकायबाट त्यति खालको बजेट सहयोग आउँछ भने हामी स्वागत छ। तर एउटा कुरा हाम्रो गुनासो के भन्दाखेरि हाम्रो ठाउँमा हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक, हाम्रो के अरे धर्मको आस्थादेखि लिएर पुरातात्विक हिसाबले सबै ठाउँबाट हाम्रो समाजमा जोडेको पाटो हुँदाखेरि कम्तीमा त्यहाँ के हुन लागेको, कतिको बजेट हो, त्यसको कार्ययोजना के हो, डिपिआर कस्तो छ, हामीलाई के को खाँचो छ, यो सम्पदा मैत्री हो कि होइन, वातावरण मैत्री हो कि होइन, यस्ता खालको यावत प्रश्नको जुन उत्तर छ त्यो हामीलाई चाहिन्छ कि त्यो हामीसँग डाइरेक्ट भएको कारणले गर्दाखेरि उहाँहरूले जुन योजना बनाउनु भएको छ त्यो योजनाको खेसरा हाम्रो मस्तिष्कमा पनि हुन जरुरी छ। र उहाँहरूले त्यसको लागि चाहिँ जुन पब्लिक हेरिङ, जुन यो सार्वजनिक सुनवाई गर्नुपर्ने जुन नियम छ त्यो नियमलाई उल्लङ्घन गरेर उहाँहरूले जुन डिपिआर कोठाभित्र एउटा सम्झौता गरेको कुराहरू आइरहेको छ। र अर्को कुरा तपाईँले जुन भन्नुभयो 24 करोडको जुन गुरु योजना भन्नुभयो, त्यो गुरु योजना भनेको 56 सालको हो। 56 सालमा गुरु योजना गर्दाखेरि 24 करोड आङ्कलन गरिएको थियो। उहाँहरूको मार्फत आङ्कलन गर्दाखेरि इस्टिमेसन गर्दाखेरि 24 करोडसम्म पर्न जान्छ भन्ने भएकोले यो चाहिँ नगरपालिकाको बजेटबाट पर्दैन, नगरपालिकाले यो बजेट हालेको होइन, यो चाहिँ बजेट आङ्कलन मात्रै गरिएको हो। नगरपालिकाले अहिलेसम्म हालेको बजेट भनेको 2 करोड समथिङको यो नीलबाराहीको जुन पूर्वपट्टिको भागमा हो, त्यो पूर्वपट्टिको भागमा अहिले नै आवश्यक छैन।
उहाँले हाल्नुभएको नगरपालिकाकै बजेट भनेको 2 करोड 3 करोडको समथिङ छ। जुन यो 6 करोड समथिङ भनेको UNEP भन्ने यो युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामबाट आएको हो। यो चाहिँ उहाँहरूको के छ सिस्टम भन्दाखेरि 2024मा हालिएको बजेट रहेछ। त्यो 2024 हो कि 23मा हालेको बजेटलाई 2026सम्म आइसक्दाखेरि त्यो फर्सिट भइसक्नुपर्ने, युज भइसक्नुपर्ने भन्ने कुरा छ। यदि 2026सम्म पनि यो बजेट युज नहुँदाखेरि त्यो बजेट चाहिँ फ्रिज भएर फिर्ता जाने भन्ने खालको कुरा भएकोले हतार पतार हो कि अब त 2026 आउन लागिसक्यो। त्यो 2026मा हतार पतारमा उहाँले चाहिँ यो हतार पतारमा चाहिँ कोठाभित्रै चाहिँ ठेक्का गरेर कोठाभित्रै सम्झौता गरेर हाम्रो यो जुन समुदायसँग जोडिएको धार्मिक आस्थाको रूपमा, सांस्कृतिक रूपमा, सम्पदाको रूपमा जोडिएको जुन हाम्रो समाज छ, त्यो समाजलाई उहाँहरूले यो कस्तो खालको योजना हुन लागेको स्पष्टीकरण केही पनि नदिकन, त्यहाँको जनसमुदायसँग एउटा साझेदारी रूपमा नगइकन अनि सार्वजनिक सुनवाई नगरिकन उहाँहरूले जुन प्लान बनाउनु भयो त्यो कस्तो कसैलाई पनि थाहा छैन, त्यो उहाँलाई मात्र थाहा छ। 21 सालको नापी अनुसार चाहिँ 500 चान्चुन नै यो रोपनी छ भन्ने कुरा छ। अब त्यो नक्सा निकाल्न अझै पनि वडाको सिफारिसबाट पनि गाह्रो छ भन्ने खालको भित्री कुराहरू हामी सुन्दैछौँ। हामी त्यो त्यहाँ त्यो बाटो पनि हामी जान्छौँ, तर अहिलेको लागि हामीले प्राथमिकता हामी यो बाटो बनाउँदै ल्याउने र यहाँको काम सक्दो छिटो हाम्रो छुने टार्गेट छ। यो टार्गेट पछि नै हाम्रो 2 लेनको बाटो बनिसकेपछि यो बाटोलाई हामीले रिपेयरिङ गर्दै लाने। अब किन भन्दाखेरि पानी बर्खाको मौसम छ, पानी भासिँदै जाला अथवा यो माटो जुन बस्ने माटो छ बस्दै जाला, बगाउँदै जाला, हामीले फेरि रिपेयरिङको बाटो अपनाउनु पर्ने हुन्छ। यता रिपेयरिङ हुँदै गर्छ। र अर्को भनेको हाम्रो मेन टार्गेट भनेको यो जङ्गलको सीमाङ्करण हो। त्यो सीमाङ्करण गर्नुको लागि अब 21 सालको नापी हुन्छ कि 80 सालको नापी हुन्छ कि कसरी हुन्छ, हामी त्यो योजना हामी त्यो तरिकाबाट जान्छौँ। र 21 यो जुन 51-52 सालमा यो नीलबाराही वन उपभोक्ता समितिमा जुन सम्झौता भएको देखिन्छ, सम्झौता हुँदाखेरि चाहिँ 20.14 हेक्टरको जुन सम्झौता भएको छ, 20.14 पोइन्ट समथिङ मलाई थाहा भएन ठ्याक्कै, 20 हेक्टर चान्चुनको चाहिँ यो सम्झौता भएको जो हाम्रो यो विधान नै छ, विधानमै सम्झौता भएको कुरा उल्लेख छ। अनि कम्तीमा त्यति चाहिँ हामी जसरी भए पनि यो जुन यो भूमाफियाबाट ओगटेको छ कि के छ, कुन प्रक्रियाबाट जानुपर्ने हो, यो 20 पोइन्ट समथिङ 51 सालमा जुन वन उपभोक्ता समितिले जुन सम्झौता गरेको जुन विधान छ त्यो अनुरूप चाहिँ हामी जसरी पनि त्यसलाई कायम गरेरै छोड्छौँ। त्यो पनि हाम्रो एउटा योजनाको पाटो छ। र अर्को कुरा भनेको यो नीलबाराही जङ्गलमा जति पनि यो सल्लाहहरू छ, यो सल्लाहको कारणले गर्दाखेरि जुन उसको जराबाट निस्किने जुन केमिकलहरू छ, त्यो केमिकलहरू चाहिँ एउटा डिहाइड्रेटिङ एजेन्ट भएको, त्यो माटोको जुन रसिलोपनालाई उसले हटाउने अनि त्यहाँ वरपर अरू कुनै पनि वृक्षहरूलाई हुर्किन नदिने खालको त्यसको प्रजाति भएको कारणले गर्दाखेरि हामीले सकभर यसलाई चाहिँ विस्थापनै गर्छौँ भन्ने पनि टार्गेट छ। अनि सकभर हामीले त्यसमा यहाँ चाहिँ यसलाई पुनर्स्थापन अथवा वृक्षारोपण चाहिँ के गर्छौँ भन्दाखेरि जुन यो जैविक विविधतादेखि लिएर चाहिँ यो हाम्रो सामुदायिक रूपमा नै त्यसलाई चाहिँ आर्थिक उपार्जन गर्न मिल्ने कपुर, रिठा होइन र, अनि त्यसपछि चाहिँ के अरे पिपल, यस्तो खालको चाहिँ बोटहरू हामीले ल्याउन सक्यो भने त्यो राम्रो हुँदो रहेछ। अनि प्लस यो जुन भिरालोहरूमा चाहिँ हामीले यो बाबरी भन्छौँ, हामी पुदिना भन्छौँ, पुदिना हाम्रो यहाँ चाहिँ कासीघाँ भन्छौँ, हाम्रो नेवारी नेपाली नेवारीमा कासीघाँ भन्छौँ। यो के अरे डाले घाँस जस्तो, डाले घाँसलाई त अब मुसाले काट्ने भयो जरामा, त्यस्तो नकाट्ने खालको एउटा भेटिभर भन्ने घाँस हुँदो रहेछ। त्यो घाँसले चाहिँ 10 मिटरसम्म पनि, 10 फिट 15 फिटसम्म पनि जरा गाड्ने छ, माटो समात्ने, त्यस्तो खालको प्रजातिको घाँसहरू ल्याएर हामीले रोप्ने हाम्रो योजना छ। वृक्षारोपणको पाटो अझै बाँकी नै छ। त्यो माटो ल्याएर माटो राख्दै हामीले बाटो फराकिलो ल्याउँदै गरेका भयौँ। त्यो वृक्षारोपणको पाटो अझै पनि हामी बाँकी नै छ।